हमासले विपिन जोशीको शव इसराइललाई हस्तान्तरण गरेको छ। सोमबार अबेर हमासले रेडक्रस मार्फत विपिन सहित 4 जनाको शव इसराइललाई हस्तान्तरण गरेको हो। इजरायली सेना आईडीएफले सोमबार साँझ रेडक्रस मार्फत शवका 4वटा बाकस प्राप्त भएको पुष्टि गरेको इजरायली अनलाइन टाइम्स अफ इजरायलले जनाएको छ। उक्त बाकसमा विपिन गाई, इलाउज योसी सराबी र डयानियल पेरेजको शव रहेको समाचारमा लेखिएको छ। बन्धकहरू छाड्ने दिनसम्म विपिन जोशीको स्थिति अज्ञात भनिएको थियो। सोमबार नै आईडीएफले आफूहरूसँग भिडियो संवाद गरेर विपिन जोशी जीवित नरहेको जानकारी गराएको इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले बताएका थिए। साँझ हमासले पनि विपिन सहित 4 जनाको मृत्यु भएको पुष्टि गर्दै शव हस्तान्तरण गर्ने बताएको थियो। आईडीएफले प्राप्त गरेको 4 जनाको शवको फरेन्सिक परीक्षण हुनेछ। फरेन्सिक जाँचका लागि शव तल अव्यवस्थित अबु काबिर फरेन्सिक इन्स्टिच्युट पुर्याइएको पनि टाइम्स अफ इजरायलले जनाएको छ। त्यहाँ शव पहिचान प्रक्रिया सुरु भएको र त्यसका लागि 2 दिन लाग्न सक्ने अधिकारीहरूले जनाएका छन्। 4 जनाको शव हस्तान्तरण गरे पनि अझै 24 जना मृत बन्धकहरूको शव हस्तान्तरण भएको छैन। 72 घण्टाभित्र जीवित रहेकाहरू र मृतको शव हमासले इसराइललाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। हमासले आफ्नो सीमितताका कारण सबै शव फिर्ता गर्न नसकेको बताएको छ। उसले कतिपय शवहरू इजरायली सेनाको उपस्थिति रहेको क्षेत्रमा भएको पनि दावी गरेको छ।
कपिलवस्तु अटोल्यान्ड एन्ड वर्कसपको हार्दिक मङ्गलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक वर्ग, कर्मचारी, व्यवसायी लगायत देश तथा विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सञ्चालक झबिन्द्र खनाल 9857050803, मनोज पौडेल 9857031452 र सुरेश केसी 9857030259 एवं कपिलवस्तु अटोल्यान्ड एन्ड वर्कसप परिवार, बाणगङ्गा 1 बैरिया, कपिलवस्तु।